आफ्नो एउटा कथा लिएर आएको छु। कथाको शीर्षक छ सोरा। सोरा बिउजिँदा अलिअलि टाउको दुखिरहेको रहेछ। उठ्न मन लागेन, उल्टै फेरे। अगाडि एउटा कुनामा बुकऱ्याक, अर्को कुनामा टिभी, अर्को सानो टेबलमा ल्यापटप र स्केच प्याड। मेरा आँखा एकाएक ठुला भए। अलिकति बाँकी भएको निन्द्रा सबै हरायो। बुकऱ्याक त त्यस्तै छ, तर मेरो टिभी होइन यो। मेरोमा ल्यापटपको लागि छुट्टै टेबल थिएन। रातारात कसरी फेरियो सामान? जुरुक्क उठेँ। ला, यो सिरक, यो डसना, यो बेड केही मेरो होइन। उठेर फनफनी घुमेर चारैतिर हेरेँ। ल, यो त कोठै मेरो होइन। भित्तामा 6 फिट जति अग्लो ऐना रहेछ। प्रतिबिम्बले छाँगाबाट खसायो। केटीको कपडा पो लगाइरहेको छु। टाउको फनफनी घुमायो। कसको कोठामा छु? कसरी आएँ? खै मेरो कपडा? म सम्झिने कोसिस गर्दै थिएँ। मन हताश भइसकेको थियो। याद आयो, हिजोबाट अफिस एक हप्ते बिदा थियो, त्यसैले सबैजना नुमी खाई जाने भनेर गएका थिए। मेरो खास पिउने बानी छैन। म पिउँदा साथीसँग मिलिन्न, त्यसैले बाध्यताले पिउँछु कहिलेकाहीँ। हिजो पनि थोरै मात्र पिउँछु भनेको थिएँ। सुरुको एक गिलास बियरपछि सबै मिलेर नपिएर कहाँ हुन्छ भन्दै 3 गिलास मिताके पिएको याद छ। त्यसपछि कति पिएँ, के गरेँ, केही सम्झन सकिनँ। बाथरुमबाट मसिनो नारी आवाज आयो, तर केही बुझ्न सकिनँ। अन्यलमै थिएँ, के गर्ने, कसो गर्ने। अचानक याद आइन् मायुसान। मलाई अफिसमा जिस्काइरहने उनै थिइन्। कयौँ पटक उनैले भनेकी थिइन्, जाउँ आज मेरो। अब चाहिँ म 100% मायुसानकोमै छु भन्ने लाग्यो। लगतै मनमा चिसो पस्यो। 2 वर्ष अगाडि आफ्नै साथीसँग घटेको एउटा घटना आँखै अगाडि आयो। मन झनै डरायो। हामी स्टुडेन्ट हुँदाको कुरा, हामी सँगै काम गर्थ्यौँ। बिदामा एक दिन उसका कलेजका साथीहरू मिलेर नागोया आउटिङ गएछन्। 2 night stay. 4जना जापानिज, एकजना म्यानमारी, एकजना फ्रान्सेली, 2जना चाइनिज र ऊ थियो अरे। खाने बस्ने सँगै गर्दा एउटी जापानिज साथीसँग दुवैजनाको सहमतिमा शारीरिक सम्पर्क भएछ। पछि उनीहरूको ग्रुप मिलेर रेप केस गरिदिएछ। पैसा मागेर लाने, धम्क्याउने, पिट्ने, फोन उठाएन, पैसा पठाएन भने काम गर्ने ठाउँमै आउन थाल्यो। 6 महिनापछि केस उसकै पक्षमा फैसला भयो। क्षतिपूर्ति स्वरूप उसले कमाएका पैसाभन्दा बढी नै पायो। तर त्यो बिचमा उसले भोग्नु परेको मानसिक पीडा, त्रासको कहिल्यै र कसै गरी पनि क्षतिपूर्ति हुन सकेन र हुने पनि छैन। उसले जापानिजहरूमाथि जुन विश्वास गर्थ्यो, अब उसमा त्यो विश्वास कहिल्यै फर्कने छैन। उसले पहिले गर्ने व्यवहार र अहिले गर्ने व्यवहार बिचको खाडल कहिल्यै पुरिने छैन। मन हताश भयो। के गर्ने के नगर्ने अल्मोलमा थिएँ। बाथरुमको ढोका खुलेको आवाजले मलाई त्यतातिर फर्कायो। सेता घुम्टा, घुँडाभन्दा निकै माथिबाट सेतो टावल छातीसम्म, कुमसम्म आएका भिजेका कपाल जसबाट बग्दै थिए पानीका केही थोपाहरू। मन असन्तुलित हुँदै थियो। बिस्तारै अनुहार हेरेँ, तब करेन्ट लागे जस्तो भयो। बसिरहेको ठाउँ बाँसिए झैँ भयो। पृथ्वी छिटो छिटो घुमे जस्तो लाग्यो। मेरो होस हवास सबै हरायो। थोरै लजाउँदै उनले भने, ओहायो। म बोल्न सकिरहेको थिइनँ। उनीबाट नजर हटाउन पनि सकिरहेको थिइनँ। मनमा अनेकौँ प्रश्नहरू आइरहेका थिए। रक्सीले मातेपछि मलाई केही होस आयो। मैले अभद्र व्यवहार गरेँ होला भनेर आफूलाई ग्लानी भइरहेको थियो। उनी आएर कमाल गरे। उनका चिसा कपालले मेरो गालामा स्पर्श गरे। उनका छाती मेरो छातीसँग मिले।
उनका ओठले मेरा गालामा मधुर स्पर्श गरे। कानमा सालुती मार्न थाले। धन्यवाद सानो सानो। म झन् अन्यलमा परिरहेको थिएँ। किन मलाई धन्यवाद? के भयो हिजोको दुखाइमा? सम्झिन फेरि आइरहेको थियो। त्यही त उनको त्यो कमालले शरीरको तापक्रम बढाइरहेको थियो। भर्खर नुहाएर आएको चिसो शरीरले पनि यति धेरै गर्मी बढाउन सक्छ भन्ने कुरा मैले पहिले कहिल्यै अनुभव गर्न सकेको थिइनँ। मलाई माफ गरिदिनु, मैले उनलाई अँगालोबाट छुटाउँदै भने। म माफी माग्न चाहन्थेँ हिजो मैले बेहोसीमा गरेका मिसबिहेभहरूको, तर बोल्न दिएनन् मलाई उनका ओठले। अचानक बन्द गरिदिए उनका ओठले मेरा ओठ। फेरि हामी बोलेनौँ। बोले त केवल उनका ओठ र मेरा ओठ, उनको जिब्रो र मेरो जिब्रो, उनको हात मेरो अङ्ग, मेरो हात उनका अङ्ग।